हामीलाई हेरेर बस्नुहुने सम्पूर्णमा नमस्ते। काभ्रे जिल्लाको एक दुर्गम स्थानको ढुङ्गा खानीमा काम गर्ने यी मजदुरहरू अहिले आफ्नो घर दाङतर्फ प्रस्थान गर्दैछन्। रातभरिको हिँडाइ पश्चात यिनीहरू अहिले ललितपुरको बालकुमारी भन्ने स्थानमा आइपुगेको छ। लकडाउनले गर्दा कारखाना बन्द छ। करिब 2 हप्तादेखि ठेकदारले जो गरिदिएको रासन चामल खाएर बस्ने गर्दथे यिनीहरू। अहिले एक्कासी ठेकदार पनि गायब छन् र उसको मोबाइल नम्बर पनि स्विच अफ छ। चिनजानको पसलहरू जहाँबाट यिनीहरूले उधारो खाने गर्दथे ती पसलहरू पनि लकडाउनले गर्दा पूर्ण रूपमा बन्द छन्। अहिले यिनीहरूसँग रासन पानी केही पनि छैन, तसर्थ परे समस्यामा। अब विकल्प भनेको यिनीहरूसँग एउटै मात्र रह्यो, त्यो भनेको जे जसरी हुन्छ आफ्नो जन्मघर फर्कने। त्यसैले निधो गरे आफ्नो घर फर्कने। काभ्रे जिल्लादेखि दाङसम्मको दूरी भनेको करिब 800 किलोमिटर हुन आउँछ। हामीले यिनीहरूलाई सोधेका थियौँ, तपाईहरू यसरी हिँड्दै दाङ कति दिनमा पुग्नुहुन्छ? यिनीहरूले जवाब दिए, करिब 12 देखि 15 दिन लाग्ला कि। यसरी ठाउँ ठाउँमा पुलिस प्रशासनले राख्ने अनि केही घण्टा होल्डमा बस्नुपर्ने हुनाले सम्भवतः यो समय अझै बढ्ला कि, उनीहरूको जवाब थियो। यस सङ्कटको घडीमा यही काभ्रे जिल्लामा नै बस्ने यिनीहरूले प्रयास भने नगरेको होइन। एकमात्र अन्नदाता ठेकदार मोबाइल स्विच अफ गरेर गायब भए। अर्कोतर्फ चिनजानका पसलहरू पनि सबै बन्द भए। स्थानीय जनप्रतिनिधिसँग पनि यिनीहरूले राहतका कुरा उठाएका थिए, तर न यिनीहरू त्यस गाविसका मतदाता थिए, न त यिनीहरूसँग कुनै रेकर्डै थियो। तसर्थ स्थानीय तर्फबाट पाउनुपर्ने राहत सहयोग केही पनि पाएनन् र बाँकी रह्यो एउटा मात्र उपाय भनेको आफ्नो जन्मघर फर्कने। भनिन्छ मर्नभन्दा बौलाउन निको। तसर्थ 12 देखि 15 दिनको दूरीमा रहेको आफ्नो घर लाग्ने यिनीहरू सबैले निर्णय गरे, आफ्नो झोला प्याक गरे र लागे आफ्नो गन्तव्यतर्फ। जे होस्, यी दुःख पाएका मजदुरहरूप्रति हाम्रो सहानुभूति छ। कृपया हाम्रो च्यानललाई लाइक तथा सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।